Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
दर्शकबिन, संसारमा भगवान भन्दा पनि ठुलो देवता भनेको आमा बुवा मानिने गरिन्छ। छोरा छोरीको ज्वरो आयो भने बुबा आमा रातभरि नसुती आफ्नै बालबालिकाको उपचारका निम्ति कहाँ कहाँ पुर्याउन यो कस्तो कलियुग हो। आफ्नै 9 महिनाको बच्चालाई आफ्नै आमा बुवाद्वारा घाँटी रेटेर हत्या गरिएको छ। रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 6 सूर्यपुरा बजार नजिकै बस्ने श्रीराम मलहवा नाम गरेकी र निजको श्रीमती रेणु मलहवाले शनिबार राति अन्दाजी 1 बजे आफ्नै घरको छतमा आफ्नो 9 महिनाको छोरा सुरज मलहवालाई धारिलो हँसियाले घाँटी रेटी हत्या गरी आफ्नै घरको बेडमा लगेर राखेर आफ्नो बच्चाको हत्या भयो भनी हल्ला खल्ला गरेपछि स्थानीयले थाहा पाएको स्थानीयवासीहरू बताउँछन्। थप अनुसन्धानका लागि मृतक आमा बुवालाई इलाका प्रहरी कार्यालय लुम्बिनी पठाइएको सूर्यपुरा प्रहरी कार्यालय प्रमुख राजकुमार पहाडीले जानकारी दिएका छन्। हत्याको कारणका लागि सोधपुछ गर्दा भने भएको सम्पत्ति सबै ठुलो दिदीको आकलमती मलहराको मेरो आमाले नामसारी गरिदिएको र मेरो लागि न त नागरिकता छ न त छोराको जन्मदाता छ। यसै कारणले आफ्नो छोराको हत्या गरी आफू र आफ्नो श्रीमतीको पनि हत्या गर्ने मृतकका बुवा श्रीराम मलहराले पक्राउपछि प्रहरीलाई जानकारी बनाएका छन्। कारवाही नभई कडा कदम चाल्ने चेतावनी दिएका छन्। मोबाइल व्यवसायीको संस्था नेपाल मोबाइल व्यवसायी महासंघ विज्ञप्ति जारी गर्दै घटनाप्रति ध्यान आकर्षण भएको बताएका छन्। विज्ञप्तिमा सुरक्षामा खटिएको प्रहरीबाटै मोबाइल चोरीको घटना अपत्यारिलो भएको र मोबाइल व्यवसायीहरू सुरक्षित नभएको उल्लेख गरेका छन्। महासंघले चोरीका संलग्न दोषीलाई तत्काल सार्वजनिक गरी कारबाही गर्न माग गरेको छ। कारबाहीमा लापरवाही गरिए कडा कदम चाल्ने चेतावनी समेत महासंघले दिएको छ। यही माघ 6 गते राति लागु औषध कारोबार भइरहेको सूचना पाएको भन्दै अपरेसनका लागि ग्लोबल मोबाइल ग्यालरीमा छिरेका प्रहरीले मोबाइल चोरेको सीसीटीभी फुटेज देखेको थियो। चोरीमा संलग्न भएका हवलदार हेमबहादुर माल र प्रहरी जवान भरत बडुवाल पक्राउ परेका छन्। उनीहरू दुवैजना जिल्ला प्रहरी कार्यालय टाइगर टोलीका कार्यरत छन्। यसैबीच सत्तारूढ 5 दलीय गठबन्धनकै वैशाखमा प्रतिनिधि सभा र अर्ली इलेक्सन गर्ने प्रस्तावको च्याप्टर क्लोज गरेको छ। तर तिनै तहको निर्वाचन एकैपटक गर्ने बहस थालेको छ। त्यसअनुसार हुने हो या आगामी मङ्सिर प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनाव हुनेछ। अर्थात् निर्वाचन आयोगले सिफारिस गरे झैँ वैशाख 14 र 22 गते चुनाव हुने सम्भावना कम छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भन्छन्, वैशाखमा चुनाव गर्न तयारी त भइसकेको छैन। उनका अनुसार 2074 वैशाख 29 र असार 14 को निर्वाचनबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको कार्यकाल लम्बाएर 3 तहको निर्वाचन मङ्सिरमा हुन सक्छ। प्रस्तुत छ बालुवाटारमा बसेको 5 दलीय समन्वय समितिको बैठकपछि अध्यक्ष नेपालले भनेका कुराहरू। प्रतिनिधि सभा देखिएको समस्याबारे छलफल केन्द्रित रह्यो। संसदमा नै भङ्ग गर्ने, संसदविहीन बनाउने कायम स्वयं प्रमुख प्रतिनिधि लागेका छन्। प्रमुख प्रतिपक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गणतन्त्रप्रति श्रद्धा छैन, संविधानप्रति नै निष्ठा छैन, संसदप्रति कुनै प्रतिबद्धता छैन। नेपालले राजनीतिक केपी ओली निकै खतरनाक शक्तिको रूपमा देखा परेका छन्। मुलुकको संसदीय राजनीतिमा यस्तो खतरनाक र नकारात्मक शक्ति हाबी भएको यसको विरुद्ध मिलेर जानुपर्ने माधव कुमार नेपालले बताएका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार सही दिशामा अगाडि बढिसकेको दावी गरेका छन्। आफ्नो नेतृत्वमा सरकार बनेको 6 महिना पुगेको अवसरमा शुक्रबार टेलिभिजन मार्फत देशव्यापीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सरकारले गरेको काम कारबाहीको जानकारी दिएका छन्। उनले अघि भने, सरकार सही दिशामा अघि बढिरहेको स्पष्ट छ। छोटो अवधिमा गरिएको कार्य र हासिल भएको उपलब्धिको मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास, स्थायित्व र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ। यद्यपि यसैले सन्तोष गरेर नबस्ने तथा विकास र समृद्धिको यात्रा थप गतिमा दिने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो वा बुस्टर डोजका रूपमा पहिले लगाएका खोप लगाउन आग्रह गरेका छन्। अर्को खोप लगाउँदा शरीरमा फरक प्रतिक्रिया आउन सक्ने भएकाले यस्तो सिफारिस गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्।
भन्छन्, पहिले जुन खोप लगाएका छौँ त्यही लगाउन सिफारिस गरेका छौँ। पहिला खोप लगाएकोमा अर्को मिसाउने सिफारिस गरेका छैनौँ। उनका अनुसार कोभिसिल्ड अस्ट्रेजोन खोपबाट बनावट एउटै हो। त्यसैले एस्ट्रोजनका ठाउँमा कोभिसिल्ड र कोभिसिल्डको ठाउँमा अस्ट्रेजोन लगाउँदा फरक पर्दैन, तर कोभिसिल्ड वा अस्ट्रेजोनका लगायतका व्यक्तिको भेरोसेल लगाउन सरकारले सिफारिस नगरेको सहप्रवक्ता अधिकारीले बताएका छन्। भन्छन्, भ्याक्सिनले गर्ने प्रतिक्रिया फरक हुन सक्छ, त्यसैले शरीरभित्र अरू प्रतिक्रिया जनाउन सक्छ। त्यसैले सबैजनालाई जे खोप पहिले लगाएका छौँ त्यही खोप लगाउन नै अतिरिक्त मात्रामा रूप लगाउनु पर्ने अनुरोध गरेका छन्। काठमाडौँ जिल्लामा बुस्टर डोज खोप लगाउन कार्यक्रम स्थगित भएको छ। भेरोसेल खोप अभाव भएपछि हालका लागि बुस्टर डोज दिन कार्यक्रम रोकिएको स्वास्थ्य कार्यक्रममा प्रमुख शम्भु काफ्लेले जानकारी दिएका छन्। तर कोभिसिल्डको हकमा भने बुस्टर डोज खोप लगाउन अभियान सञ्चालन भएको छ। हामीसँग भेरोसेल खोपको मौजाद निकै नै कम थियो। सबै अस्पताल तथा खोप केन्द्रलाई 200-300 पठाउँदा अस्ति नै सकियो, काफ्लेले भनेका छन्। विभागले भेरोसेलको खोप पाइपलाइन छ भने जानकारी आएको छ। भेरोसेलको बुस्टर डोज लगाउने मानिसको केही समय अझै कुर्नुपर्ने हुन्छ। अहिले बुस्टर डोज लगाउने धेरै मानिसहरू भेरोसेलको खोप लगाइसकेका छन्। हामीसँग खोपको अभाव भएकाले व्यवस्थापन गर्न सकेका छैनौँ, काफ्लेले भने। हाल काठमाडौँ जिल्लामा 22वटा खोप केन्द्र दिएको छ। यसैबीच वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिलाई काठमाडौँमा अपहरण गर्नुको कारण तस्करीको सुन भएको पाइएको छ। सिराहामा 30 वर्षीय रामेश्वर रामलाई बन्धक बनाएको अभियोगमा 3 जना पक्राउ परेपछि अपहरण गर्नु पछाडि सुन तस्कर जोडिएको खुलेको छ। महानगरीय प्रहरी परिषद टेकुका प्रमुख सुदीप गिरीका अनुसार पक्राउ परेकाले दिएको बयानका क्रममा दुबईबाट तस्कर गरी ल्याएको सुन हराएपछि उनलाई अपहरण गरिएको खुलेको छ। रामलाई अपहरण गरेको अभियोगमा पक्राउ परेका व्यक्तिहरूले दुबईबाट ल्याएको सुन अर्कै व्यक्तिलाई दिएकाले उनलाई होटलमा लगेर बन्धक बनाएको बयान दिएका छन्। प्रहरी वरिष्ठ उपरीक्षक गिरीले होटलमा राममाथि कुटपिट समेत भएको पाएको छ। गिरीका अनुसार घटनामा संलग्न मध्ये 3 जनालाई 30 पुस र 2 माघमा काठमाडौँमा पक्राउ गरेको थियो। पक्राउ पर्नेमा काठमाडौँका 32 वर्षीय रन्जोङ राई, 30 वर्षीय रमेश अर्याल र मकवानपुर गढी घर भई काठमाडौँ होटल व्यवसाय गरिरहेका 31 वर्षीय गोकुल घिमिरे छन्। उनीहरूलाई अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरको म्याद थप गरी अनुसन्धान गरिएका छौँ, गिरीले भने। थप अनुसन्धान विस्तृत जानकारी पछि खुल्नेछ। काठमाडौँको प्रहरी परिषद टेकुमा डीएसपी निरञ्जन भट्टका अनुसार सुन हराएको घटना अहिलेको होइन। वैदेशिक रोजगारीका लागि दुबई गएका सिराहाका 30 वर्षीय रामेश्वर राम 4 महिना अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काठमाडौँ ओर्लेका थिए। काठमाडौँ आउँदा उनलाई कसैले टिकट काटिदिएर त्यसको सट्टामा दुबईबाट सुन लैजान भनेर रहेछन्, भट्टले भनेका छन्। उनको काठमाडौँ ओर्लेर एकजनालाई सुन त दिए, तर सम्बन्धित व्यक्तिले नपाएको भन्दै पक्राउ परेका व्यक्तिले उनलाई अपहरण गरेको पाइएको छ। प्रहरीका अनुसार रामेश्वर विमानस्थलबाट निस्किएर बल्खु स्थित होटलको कञ्चनजङ्घा गएर बसेका थिए। होटलमा जाँदासम्म उनलाई एउटा समूहले पछ्याइरहेको थियो। पुग्ने बित्तिकै त्यहीँबाट उनी अपहरणमा परे। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी दिनेशराज मैनाली भन्छन्, त्यति बेलासम्म उनलाई गलत मान्छेसँग सुन दिएको थाहा थिएन। सिधै उनी जियाठा स्थित होटलमा पुगे, प्लेजर होममा माथिल्लो तलमा गए। होटलमा पुगेपछि बल्ल रामले आफूले गलत व्यक्तिको साथमा सुन दिएको चाल पाए। त्यही उनलाई कुटपिट पनि भयो पाइएको अनुसन्धान संलग्न अधिकृतहरू बताउँछन्। होटलमा उनलाई चुरोटको ठुट्टाले पोल्ने, कुट्ने र ज्यान लिने धम्की दिने त्यस्ता गतिविधि भएका रहेछन्। एक अधिकारी भन्छन्, माथि हल्ला खल्ला भएपछि त्यति बेला नै छिमेकीले प्रहरी कन्ट्रोल 100मा पनि फोन गरेको रहेछ। कन्ट्रोलमा जानकारी पुगेपछि प्रहरी टोली त्यस होटलमा पुगेपछि प्रहरी आएको थाहा पाएपछि उनीहरू अर्कोतिर भागेका थिए। रामेश्वरलाई चाहिँ शौचालयमा थुनिदिएको उनको बयान छ। प्रहरीले त्यति बेला कर्मचारीको सामान्य झगडा होला भनेर फर्किएको रहेछ। राम चाहिँ त्यति बेला छतबाट हाम फालेर भागेका रहेछन्। एक अधिकृत भन्छन्, भागेर आएका उनले सिधै दरबार मार्ग प्रहरी वृत्तमा उजुरी दिएका रहेछन्। दरबार मार्गमा तत्कालीन डीएसपी रामेश्वर पौडेलले त्यति बेला रामलाई देख्दा उनलाई शारीरिक यातना दिएको जस्तो देखिएको थियो। त्यसैले उनको काठमाडौँ प्रहरी परिषद टेकुको घटनाबारे जानकारी गराएर सूक्ष्म अनुसन्धान जारी राखेको थियो। पौडेलको सरुवा भइसकेपछि काठमाडौँ प्रहरीको टोलीले घटनामा अनुसन्धान जारी राखेको थियो। त्यहाँको सरुवा भएपछि काठमाडौँ प्रहरीको टोलीले अनुसन्धान गरिरहेको थियो। त्यही क्रममा उनलाई पक्राउ परेका हुन्, काठमाडौँ प्रहरीका एक अधिकृत भन्छन्। सरकारले उच्च स्तरीय छानबिन समिति बनाएपछि विमानस्थलबाट हुने सुन तस्करीको र्याकेट ध्वस्त भएको थियो। त्यसपछि विमानस्थलमा पनि कडाई हुन थालेपछि अहिले तस्कर समूहले सुन ल्याउन वैदेशिक रोजगारीबाट फर्किने व्यक्तिलाई प्रयोग गर्दै आएका छन्। सिराहामा राम पनि दुबईमा राम्रो काम नपाएपछि अल्पत्र परेका थिए। त्यही बेला दुबईमा रहेका तस्कर समूहका एकजना सदस्यले नजरमा उनी परे। उनैको रामलाई काठमाडौँ जाने टिकट काटिदिए। बदलामा नेपालसम्म आफ्नो सामान पुर्याइदिनु पर्ने शर्त अनुसार उनी नेपाल आएका थिए। रामले प्रहरीलाई दिएको बयान अनुसार रामलाई अर्थ ठोस वस्तु बोकेर काठमाडौँ पठाएको थियो। मलाई विमानस्थलमा ओर्लिने बित्तिकै एकजना मान्छे आफै आएर सुन माग्छ, उसलाई दिनु भनेको थियो। रामले बयान दिएका छन्। त्यही अनुसार सुन दिँदा म पनि झन्डै मारिए। काठमाडौँ प्रहरी अनुसार एसपी गिरीका अनुसार राम्रो पक्राउ परेको बयान सुन्दा सुनको परिणाम थियो धेरै जस्तो देखिन्न। अझै अनुसन्धान जारी छ, सुन कति थियो भन्ने पनि खुल्न सकेको छैन। उनी भन्छन्, अहिलेका लागि अपहरणको कारण सुन भएको स्पष्ट भएको छ। उनका अनुसार प्रहरीले विगतदेखि नै यो घटना राम अपहरित भएको भनिएको होटल आसपासको क्लोज सर्किट क्यामेरा फुटेजको विश्लेषण गरेर आरोपीलाई खोजी गरिरहेको छ। लामो निगरानीपछि उनीहरू पक्राउ परेका हुन्, एसपी गिरीले भने। राम अपहरित भएको बेला विषयमा युएबाट आएको सुन सम्बन्धी व्यक्तिको नपाएपछि पुष्टि भएको छ। तर सम्बन्धित व्यक्तिसँग सुन नपुगेको भए विमानस्थलमा सुन लिन को गएका थिए, यस विषयमा जवाफ अनुसन्धान अधिकृतहरू पाएका छैनन्। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृत भन्छन्, तस्कर समूहभित्र फाटो आएकाले कसैले ओभरटेक गरेको हुन सक्ने यो पाटोबाट हेरिएको छ।